Hello everyone, welcome to my channel. आज पनि म नयाँ भ्लगको साथ आइसकेको छु। आज म कता जाँदैछु भने यता नजिकैको ठाउँ छ, यता भक्तपुरबाट नजिकै पर्छ। ठाउँ चाहिँ बुकाचोगढि भन्ने ठाउँ हो। भक्तपुर यता नजिकै पर्छ यहाँबाट। बुकाचोगढि भन्ने ठाउँ, भ्यू टावर छ एउटा, अनि हाम्रो पृथ्वीनारायण शाहको एउटा शालिग छ अरे। अनि ठाउँ राम्रो छ अरे, भ्यू पनि देखिन्छ अरे। यताउति काठमाडौँ भक्तपुरको भ्यालीको पुरै भ्यू देखिन्छ अरे, होइन। अनि अब जाउँ कस्तो छ अब हेरौँ। ठाउँ चाहिँ एकदम बवाल छ अरे, भ्यूको लागि पर्फेक्ट छ अरे। भक्तपुर पुगिसक्यौँ। अब यताबाट हामीले अगाडि लानुपर्छ। पुरानो भिडियोमा पनि देख्न सक्नुहुन्छ, मैले बाटो उता चुच्चे ढुङ्गा गएको थिएँ नि त म, त्यही बाटो हुँदै जानुपर्छ। चुच्चे ढुङ्गाको अलि यता अलि तलसम्म चाहिँ सेम बाटो हो हाम्रो। अब त्यहाँबाट लेफ्ट लाग्नुपर्छ होइन। अब बिस्तारै गइरहेको छौँ। अब यो बाटो चाहिँ हामीले एकदम केयर गर्नुपर्छ, ट्राफिक चेकिङ परिन्छ क्या यतातिर। स्पिड म्याक्सिमम् भक्तपुरको यो बाटोमा चाहिँ हाम्रो स्पिड चेकिङ हुन्छ क्या म्याक्सिमम्, त्यही भएर बिस्तारै जानुपर्छ। लिमिट चाहिँ हाम्रो 50 को हुन्छ यतातिर होइन। अनि बिस्तारै जानुपर्छ रमाइलो गर्दै। यहाँनिर यो पुलबाट यो ट्राफिक सरहरूले के स्पिड गन लगाइराख्नु भएको हुन्छ क्या यतातिर, अनि माथितिर छोप्नुहुन्छ। त्यही भएर बिस्तारै जानुपर्छ यो बाटोमा। हुन त भक्तपुर सबै अहिले त भ्याली सबै ठाउँमा हुन्छ स्पिड चेकिङ, तर यतातिर म्याक्सिमम् हुन्छ क्या। ए चेकिङै रहेछ यहाँ, मैले भनेको थिएँ नि त, यहाँनिर पुलनिर हुन्छ अनि यतानिर चेकिङ हुन्छ क्या हाम्रो। ट्याक्क यता छोपिसक्नु भएको हुन्छ। यता एकदम विचार गरेर चलाउनुपर्छ यो बाटोमा। हुन त हाम्रै लागि हो, बिस्तारै चलाउने, दुर्घटना पनि हुँदैन। ट्राफिक नियम फलो गरेपछि आफ्नै लागि हो नि त त्यो त, स्पिडको त होइन। म्याक्सिमम् मलाई लाग्छ यो एक्सिडेन्ट हुने भनेको स्पिडको कारणले हो जस्तो पनि लाग्छ क्या मलाई चाहिँ। त्यही भएर बिस्तारै चलाउनुपर्छ। यता 50 को लिमिट हुन्छ क्या हाम्रो। यो चोकबाट हामीले भित्रतिर लाग्नुपर्छ हो, यताबाट भित्र हो। ट्याक्क लाइट खोल्यो, अलिकति कुर्नुपर्ने भयो यहाँनिर, ट्याक्क कुर्नुपर्छ अलिकति। हामीले यो मन्दिर छ नि, यो सूर्यविनायक मन्दिर, त्यहाँबाट हामीले लेफ्ट लाग्नुपर्छ। अनि यता सिधा तपाईँले मेरो पुरानो भिडियो यता चुच्चेढुङ्गा गएको भिडियोमा पनि देख्न सकिन्छ। यही बाटो जानुपर्छ हामीले। माथि रानीकोटसम्म सेम बाटो हो हाम्रो, चुच्चेढुङ्गा जाने र यो बाटो लगभग सेमै हो। त्यसपछि चाहिँ हाम्रो चेन्ज हुन्छ सायद। मैले पनि अब लोकेसन त हेरेको थिएँ, अब सोध्दै सोध्दै जानु पर्ला। यता हामीले अगाडिबाट माथितिर लाग्नुपर्छ क्या, यता तलतिर पनि बाटो छ। तलतिर भनेको हाम्रो यो डोलेश्वर जाने बाटो क्या, डोलेश्वरको मन्दिर जाने बाटो। हुन त त्यो बाटो र यो बाटो उता म बोकाचौगढी जाने बाटो एउटै पर्छ, बिच बाटोमा मिलिहाल्छ। तैपनि यो बाटो अलि नजिक हुन्छ कि जस्तो लाग्छ मलाई, नत्र सेमै हो। त्यहाँबाट जाँदाखेरि हाम्रो डोलेश्वर महादेव हुँदै जानुपर्छ, माथि सेम बाटो मिल्छ क्या यो बाटो र त्यो बाटो। अनि मलाई चाहिँ यो बाटो अलि ठिक लाग्यो क्या त्यहाँबाट। अब डोलेश्वरसम्म गएकै हो नि त, पुरानो भिडियो पनि बनाएको छु मैले, च्यानलमा छ मेरो डोलेश्वर गएको भिडियो पनि हेर्न सक्नुहुन्छ। अब नयाँ बाटो जाउँ आज भनेर। अलि बाटो चाहिँ अलि साँघुरो छ क्या यो, अलि विचार गर्नुपर्छ, ब्लाइन्ड स्पटहरू धेरै आउँछ क्या यहाँ। अनि अगाडिबाट ठ्याक्क गाडी आएको बिस्तारै आफ्नै साइडमा जानुपर्छ, कहिलेकाहीँ सट्ट हुइकेर अगाडिबाट आइदिएपछि चाहिँ अलिकति जोखिम हुन्छ, त्यही भएर बिस्तारै जानुपर्छ यो बाटो। अलि जोखिम छ बाटो चाहिँ, बाटो चाहिँ पिच चाहिँ पिचै छ सबै, तर हल्का जोखिम छ क्या यो बाटो। यस्तो ब्लाइन्ड स्पटहरू बढी छ क्या, अगाडिपट्टि गाडी आएको नदेखिने क्या गाडी आएको। अनि त्यही भएर यसरी साइड साइड आफ्नै बाटोमा हिँड्नुपर्छ यतातिर। सिधा अगाडि लाग्नुपर्छ हामीले। अब यहाँ दुईवटा बाटो आउँछ अगाडिबाट, अनि यता अगाडिबाट हामीले लेफ्ट लाग्नुपर्छ क्या। अनि यता रानीकोट, त्यो रानीकोट जान राइट लाग्नुपर्छ हामीले, अनि उता जान हामीले लेफ्ट लाग्नुपर्छ। ऊ यहाँ छ, अस्ति म गएको चुच्चेढुङ्गा यो साइडबाट गएको थिएँ क्या म, अब आज यतातिर लाग्नुपर्छ। यहाँसम्म थाहा थियो, अब अगाडिको बाटो चाहिँ मलाई पनि थाहा छैन, अब सोध्दै जानुपर्छ, बिस्तारै जानुपर्छ। रफ लागिसक्यो, ए बाटो अफ रोड आइसक्यो। अब कहाँसम्म छ यो सोध्दै जानुपर्छ। अगाडिको बाटो मलाई थाहा छैन।
बाटो चाहिँ अफ रहेछ, तर त्यस्तो नराम्रो पनि छैन। अफ भन्नाले त्यस्तो एक्सट्रिम अफ पनि छैन, अफरोड पनि छैन, अब ठिक्कको छ। यति अफरोड गर्न ठिकै हुन्छ, अफरोडको मजा लिनलाई। चिसो रहेछ हो यतातिर चाहिँ बढी। हाम्रो यता चाहिँ दुईवटा बाटो आयो, यहाँ पनि रहेछ, यता पनि रहेछ। अब सोध्नुपर्छ। ए यहाँ छ त, आशापुरी रानीकोट बोकाचो गढी भनेको कन्फ्युज भयो यहाँ। बोकाचो गढी भन्ने कतातिर? यतै हो, ए यतै रहेछ हाम्रो बाटो। त्यहाँ अगाडि उसमा पनि छ, आशापुरी मन्दिर जाने बाटो पनि यही रहेछ, बोकाचो गढी जाने बाटो पनि यही रहेछ। बाटो राम्रो रहेछ, त्यहाँनिर कन्फ्युजिङ बाटो रहेछ। अनि साइडमा एउटा टाँसेको छ क्या हो। अब यहाँबाट माथि हो जस्तो लाग्यो मलाई चाहिँ। यहाँबाट दुईवटा बाटो छ, एउटा तल एउटा माथि। माथि नै हो, यता होइन, यताबाट माथि लाग्नुपर्छ हामीले सायद। तर अफरोड रहेछ यता पनि, धुलै धुलो, गाडी नआओस् अरू जे भयो नि अगाडि, नत्र त बिस्तारै बाइकमा त गइहाल्छौँ। अगाडि गाडी आएपछि चाहिँ पुरै धुलो उड्छ। हुन्छ त, हस्। इङ्ग्लिसमा लेखिएको छ सानो अक्षरले। हस् हस्, thank you. यता अफरोड रहेछ क्या, तलबाट लगभग पुरै अफरोड रहेछ माथितिर। अहिले त ठिकै हुन्छ। बर्खायाममा चाहिँ बाइक चढ्न गाह्रै पर्छ, चिप्लो हुन्छ नि त बाटो, यो यस्तो बाटो छ, उकालो छ क्या, फेरि उकालो रफ रोड भनेपछि बाइक चढ्न गाह्रो हुन्छ नि त। अहिले त ठिकै छ, पानी पर्ने सिजन हुन्छ नि त, मौसम रेनी सिजन, त्यो बेला चाहिँ माथि चढ्न अलिकति गाह्रो हुन्छ होला सायद। रमाइलो रहेछ ठाउँ पनि, जङ्गलको बिच हुँदै आउने रहेछ, अनि अफरोड रहेछ क्या धेरै जस्तो। अनि यस्तो अफरोड, फेरि उकालो अफरोड क्या, धेरै टाढा त होइन। अफरोडले गर्दा अब बाइक यस्तै 10-15को स्पिडमा कुद्छ नि त, त्यही भएर अलि टाढा जस्तो भएको हो, नत्र धेरै टाढा चाहिँ रहेनछ। फाइनल्ली पुग्यो, फाइनल्ली पुगियो। बाइक पार्किङ गर्ने। अनि यता चाहिँ पुरा हिमाल देखिने रहेछ क्या माथि, यता हिमाल यता हिमाल पुरै नजिकै, क्यामेराबाट देखिँदैन होला यहाँनिर, यतानिर यतानिर। अब हिमालको नाउँ चाहिँ थाहा भएन के हो। ठाउँ चाहिँ दामी रहेछ। अब हेरौँ माथि, यता भ्यू टावर, अनि यता चाहिँ हाम्रो मैले भनेको थिएँ क्या यो पृथ्वीनारायण शाहको शालिग, अनि भर्खर बनायो के हो यो चाहिँ। अब यहाँ पुगियो। अब यतातिर भ्यू पनि राम्रो देखिने रहेछ क्या सबै ठाउँ। अब यता माथि भ्यू टावर हेर्नु पऱ्यो, माथिबाट भ्यू दामी देखिन्छ होला। आजको मौसम क्लियर छैन त्यस्तो, तर पनि राम्रो देखिन्छ होला माथितिरबाट। अब जाउँ माथिबाट भ्यू हेरौँ। अनि यता मन्दिर पनि रहेछ हाम्रो अगाडितिर, मन्दिर पनि दर्शन गर्नुपर्छ। अनि भ्यू टावर माथि भ्यू टावर चढ्नुपर्छ यता। आमामामा। अनि मन्दिरको दर्शन गरेर अनि निस्कनुपर्छ। आमामामा, भ्यू त पुरै देखिने रहेछ त यहाँबाट, भ्यालीको पुरै यस्तो। ओ माथि हिमाल, एउटा यहाँनिर, एउटा यता, एउटा एउटा यता, नजिकै देखिने रहेछ क्या तिनवटा हिमाल पुरै। तर मौसम चाहिँ क्लियर रहेनछ आजको। मौसम क्लियर भएपछि चाहिँ बवाल देखिन्छ होला। बुकाचोगढी नेपालको राष्ट्रिय एकता। हाम्रो यो भ्यू टावर चाहिँ 60 फिट अग्लो रहेछ भ्यू टावर। अब माथि जानुपर्छ अनि हेरौँ। पहिला मन्दिर जानु पर्यो त, अनि त्यसपछि माथि भ्यू टावर जानु पर्ला। मन्दिर के को थाहा भएन, दर्शन गरौँ न। यतातिर मन्दिर छ हैन।
दर्शनको लागि मन्दिर पनि रहेछ। ठाउँ चाहिँ एकदम राम्रो रहेछ, डाँडाको माथि हाइटमा रहेछ हाम्रो यताउतिको भ्यू। मन्दिर चाहिँ बन्द रहेछ त, मन्दिर बन्द रहेछ। मन्दिर चाहिँ अब बाहिरबाट दर्शन गर्नु पर्यो अनि जानु पर्ला। यता बन्द छ मन्दिर चाहिँ। अनि भ्यू चाहिँ बबाल दामी। यतातिर डाँडाको माथि रहेछ, डाँडाको माथि रहेछ अग्लो ठाउँमा। तर ठाउँ चाहिँ राम्रो, यस्तो पुरै जङ्गलको बिचमा माथि डाँडामा। तर धेरै टाढा त होइन, अफरोड भएर हल्का टाढा लागेको हो, नत्र त्यस्तो टाढा छैन। मान्छे पनि धेरै छैन, कोही पनि छैन, हामी दुईजना मात्रै एक्लै। अनि ठाउँ चाहिँ एकदम शान्त पिसफुल होइन, पुरै हरियो जताततै। अनि डाँडामा अब भ्यू टावर हेरौँ माथि। मलाई त बवाल लाग्यो ठाउँ। यताबाट हिमालमा हिउँ परेको पनि देखिने क्या, सेतो हिमाल टल्केको। अनि ठाउँ चाहिँ एकदम राम्रो राम्रो ठाउँ छ भनेर आएको थिएँ, जस्तो सोचेको त्यस्तै ठाउँ छ, एकदम सही ठाउँ। माथि भ्यू टावर हेरौँ। यो मौसम खुलेको बेला चाहिँ माथिबाट राम्रो भ्यू देखिन्छ होला क्या, यता भक्तपुर, काठमाडौँ, ललितपुर भ्यालीको पुरैको। अनि दामी। अब माथि जाउँ, सिँढी यस्तो चढ्दै चढ्दै ट्याक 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 ट्याक। हो यस्तो सही रहेछ त ठाउँ चाहिँ। तर मान्छे चाहिँ कोही आएको रहेनछ आज चाहिँ। ओ यस्तो रहेछ। आमा भ्यू चाहिँ बवाल रहेछ त, सही रहेछ है, पुरै देखिने रहेछ, पुरै भ्याली पुरै। ऊ अघि हामी आएको यतातिर घ्याम्पे डाँडा सायद मलाई लाग्छ, घ्याम्पे डाँडा। यहाँबाट हामी यस्तो भएर आएको क्या, यहाँबाट आएको। सही ठाउँ रहेछ। हिमाल नजिकै देखिने रहेछ कि यहीँनिर हिमालहरू अनि भ्याली। अब भ्यू टावर बनाएको छ नि त, सही लाग्यो मलाई चाहिँ। यतातिर चाहिँ खासै केही छैन हाम्रो, पुरै पहाडै पहाड छ यतातिर चाहिँ पुरै। तर बस्तीहरू त रहेछ, ठाउँ ठाउँमा देखिन्छ बस्तीहरू। रोड पनि पुगेको छ के हो सायद यतातिर। र सही ठाउँ रहेछ यतातिर भ्यू हेर्नलाई बस्नलाई आनन्दले। काठमाडौँ भक्तपुर काठमाडौँ भ्यालीबाट नजिकैको ठाउँ। अनि आज खासै क्लियर चाहिँ छैन त्यस्तो, र क्लियर भएको दिन चाहिँ सबै देखिन्छ होला। धरहरा चाहिँ देखिएन, अलि हुस्सो छ त्यही भएर देखिएन धरहरा। धरहरा कहाँनिर छ? यता हुनुपर्छ सायद, यतातिर होला,
ऊ देखिया छ, देखिया छ, देखिया छ, देखेन?
कतातिर छ?
ऊ देखिया छ यार।
ए त्यो हल्का देखिएको जङ्गलको बिचमा रहेछ क्या, बुकाचोगढि भन्ने। यहाँ पृथ्वीनारायण शाह के भक्तपुरमा एकीकरण गर्दाखेरि यता के बसेको भन्ने सुनेको थिएँ क्या मैले। अब एक्ज्याक्ट हो होइन मलाई पनि थाहा भएन, अब अरूको भन्दा सुनेको क्या। यहाँ बसेर के प्लान बनाउनु भएको थियो, के स्ट्राटेजी के बनाउनु भएको थियो अरे क्या यहाँ बसेर पृथ्वीनारायण शाहले। अब एक्ज्याक्ट हो होइन थाहा छैन, तर ठाउँ चाहिँ बबाल रहेछ। शालिग चाहिँ छ यतातिर शालिग, अब त्यही भएर हुन पनि सक्छ। अब पृथ्वीनारायण शाहको शालिग बनाएको छ नि त। उता माथि भालेश्वर मन्दिर चन्द्रगिरीमा पनि छ एउटा पृथ्वीनारायण शाहको, अब त्यहाँबाट के एकीकरण गर्यो भन्ने पनि सुनेको थियौँ नि त हामीले। अब त्यस्तै शालिग यहाँ पनि छ क्या। पानी पर्दा पनि केही नहुने, मजाले हेर्न मिल्ने रहेछ। माथि छत पनि छ हाम्रो। अनि कति तला छ यो? कति तला छ? ठुलै छ, 1 2 3 4 तला छ सायद। अब भ्यू हेरियो। अब यता मन्दिरमा चाहिँ बाहिरबाट दर्शन गरियो, अब भित्र खोलेको छ, ढोकै खोलेको छैन, ठिकै छ। अब ट्याक निस्कनुपर्छ। ठाउँ चाहिँ दामी छ, मलाई चाहिँ राम्रो लाग्यो। एउटा शान्त ठाउँ होइन, फेरि भ्यालीबाट नजिकैको पनि ठाउँ, शान्त ठाउँ, सही छ ठाउँ चाहिँ एकदम। यहाँ पिकनिक स्पोट पनि के यहाँ आगो बालेको जस्तो देखिन्छ क्या, यहाँनिर सायद पिकनिक गर्न पनि मिल्छ होला सायद होइन। यस्तो हावाको आवाज पनि कस्तो दामी आयो क्या, कि गाडीको आवाज हो, कस्तो स्वा आवाज आइरहेछ क्या। पार्किङ चाहिँ यता हो हाम्रो। अनि आज कोही रहेनछ खासै, मान्छे पनि आउने रहेनछन्, मान्छे पनि कोही छैन। अनि ओ झन्डा पनि कस्तो दामी फरफराएको छ क्या, नेपालको झन्डा। के को आवाज हो? हावाको आवाज पनि कस्तो आउने रहेछ क्या हावाको, दामी। यो चाहिँ भर्खर बनेको जस्तो छ, केही पनि गरेको छैन, कलर सलर पनि केही छैन, भर्खर बनेको हुनुपर्छ सायद। झन्डा नेपालको। अनि हाम्रो पृथ्वीनारायण शाहको शालिग भर्खरै बनेको रहेछ, लगभग 2080 साल असार 15 गते। हावा, चिसो हावा लागिरहेछ पुरै। यता चाहिँ भ्यू टावर हाम्रो, यता चाहिँ मूर्ति, मूर्तिभन्दा पनि शालिग पृथ्वीनारायण शाहको। सही ठाउँ छ। अब यति भयो कि आज खासै मौसम क्लियर भएन, त्यही भएर भ्यू देखिएन, हावा पुरै पुरै हावा लागेको छ। अनि भ्यू चाहिँ हुस्सु लागेको कारणले देखिएको छैन, नत्र चाहिँ अलिकति देखिन्छ यहाँ नजिक नजिकको, यहाँनिर चाहिँ देखिन्छ, उतातिरको देखिँदैन। ठाउँ चाहिँ बबाल छ, बुकाचोगढी ठाउँ चाहिँ बुकाचोगढी हो। नेपालको झन्डा फरफराइरहेको, सही छ ठाउँ चाहिँ। धेरै टाइम पनि लाग्दैन यता पुग्न, त्यस्तै लाग्छ तलबाट बाइकमा आधा घन्टा, भक्तपुरबाट आधा घन्टा जति पनि लाग्दैन, अलि रफ रोड हुनाले हो लाग्छ होला त्यति त, नत्र पिच भए त त्यति पनि नलाग्ने। आनन्दको ठाउँ, दामी ठाउँ छ। अब निस्कन्छौँ हामी पनि, अब निस्कनुपर्छ। मलाई चाहिँ पर्सनल्ली बबाल लाग्यो, मैले युट्युबमा देखेको थिएँ कि यताउति फेसबुकमा युट्युबमा देखेको थिएँ, अनि त्यही भएर आएको। आज कस्तो छ भनेर सोचे जस्तो सोचेको थिएँ त्यस्तै रहेछ ठाउँ चाहिँ। अब यता पृथ्वीनारायण शाहको शालिग पनि हेऱ्यो, दामी रहेछ। अहिले भर्खर भर्खर बनेको छ, 2080 असार भनेपछि त धेरै भएको छैन, 81 भने एक वर्ष जति भएको रहेछ। अनि यताबाट पनि भ्यू देखिने रहेछ। अब भ्यू टावरबाट त भ्यूकै लागि बनाएको, बवाल देखिन्छ त्यताबाट, अलि हुस्सु लागेर देखिएन। अब फर्कनुपर्छ, यहाँनिर पार्किङ छ बाइक हाम्रो, अब फर्कनुपर्छ। ठाउँ चाहिँ बवाल रहेछ हाम्रो। अनि यतातिर पनि पुरै जङ्गल छ पुरै, यतातिर चाहिँ भ्यालीको भ्यू पुरै दामी ठाउँ छ। अब जानुपर्छ, अब यस्तै हो, अब निस्कौँ होला होइन। अब पर्सनल्ली म चाहिँ आउन भन्छु सबैलाई, किन भन्दाखेरि भ्यूको लागि शान्त वातावरण पनि छ यता, अनि हरियाली पनि छ, पुरै जङ्गल भ्यू हेरिन्छ। अनि यता टावर छ, अनि बाइक राइड सर्ट राइड पनि भइहाल्यो आधा घन्टा जति होइन। अफ रोड पनि छ, तल पिच पनि छ, दुइटै छ। अनि त्यही भएर आउनु होला होइन। अब नेक्स्ट भिडियोमा भेटौँला, ल बाई। ऊ प्लेन, हाम्रो प्लेन जाँदैछ सर बिस्तारै। प्लेन र हामी लगभग एउटै एउटै ठाउँ छ, बराबर छ। ऊ सिधा देखिन्छ क्या हाम्रो प्लेन, दामी सही देखिन्छ। डाँडाको साइड साइडबाट क्यामेराबाट देखिन्छ कि देखिँदैन।